ओके।
Thank you.
Welcome. मेरो नाम दीपक राज काफ्ले, न्युयोर्कबाट। मैले आज चाहिँ एलिना नेपालबाट बहिनी छिन्, भर्खर नर्सिङ पास गरेर नेपालको लाइसेन्स लिइसकेपछि अब म इन्टरनेसनल लाइसेन्स लिन्छु, इन्क्लुडिङ अमेरिका भन्ने इच्छा गरेँ। त्यसले गर्दा यो सुरेश सरको भतिजी, उनलाई चाहिँ हामीले हेल्प गर्न कोसिस गरिरहेछौँ। सो आजको कुरा के गरौँ भने नर्सिङ प्रोसेस, नेपालमा लाइसेन्स लिइसकेपछि कसरी लाइसेन्स लिने भन्ने कुरा चाहिँ हामी अलिकति प्रोसेस गरौँ। लाइसेन्स लिने, त्यस पछाडि भिसा स्क्रिनिङ प्रोसेस कसरी गर्ने भन्ने कुरा, दुईवटा कुरा पक्षहरू हामी कुरा गर्छौँ। सो यहाँबाट म स्क्रिन सेयर गरौँ कि पहिलो पटक चाहिँ यो www.op.nysed.govमा लगइन गर्ने। लगइन गरिसकेपछि प्रोफेसनमा क्लिक गर्ने। प्रोफेसन पछाडि नर्सिङमा जाने। नर्सिङमा को पेजमा गइसकेपछि लेफ्ट कर्नरमा यहाँ फर्म्स एन्ड एप्लिकेसन भन्ने छ, आरएन एन्ड एलपिएन भन्ने छ, क्लिक here. अनि त्यस पछाडि चाहिँ एप्लिकेसन अनलाइन भन्ने छ यहाँनिर। यो चाहिँ न्युयोर्क स्टेटको लागि प्रोसेस गरेको हुनाले न्युयोर्क स्टेटमा त यस्तो स्टेट हो जसले चाहिँ अहिलेको म आजको डेटसँग, आज अक्टोबर 27को डेट अनुसार चाहिँ न्युयोर्क स्टेटले चाहिँ यो स्टेटबाट नर्सिङ लाइसेन्स लिएर इन्टरनेसनली सेन्ड गर्छ। अहिलेसम्म पनि यदि यहाँ यो देशमा आएकै छैन भने पनि अर्को स्टेटमा मात्रै नभएर अर्को के अरे देशमा पनि लाइसेन्स पठाइदिने भएकोले यो प्रोसेस गर्नु जरुरी छ। लाइसेन्स लिनका लागि यसले सपोर्टिभ रोल गर्छ। सो यहाँ पछाडि दुईवटा फर्म छन्। एउटा त प्र्याक्टिकल नर्सको लागि भनेपछि एलपिएन, त्यो नगर्ने, त्यो रजिस्टर्ड नर्स भन्छ, रजिस्टर्ड प्रोफेसनल नर्स भन्ने चाहिँ यसमा क्लिक गर्ने र त्यस पछाडि फर्म सुरु गर्ने online. Apply for new license भनेपछि अफकोर्स एलिनाको लागि न्यू लाइसेन्स हो, अनि त्यहाँ सेलेक्सन गर्ने। त्यस पछाडि यहाँ इन्फर्मेसन आउँछ, $143 तिर्नुपर्छ अनलाइनबाट र अरू इन्फर्मेसनहरू छन्। अनि बिगिन एप्लिकेसन भन्ने छ यहाँबाट। सो बिगिन एप्लिकेसन भनेपछि जे जे भनेको छ यहाँ आफ्नो इन्फर्मेसनहरू भर्ने र टोटल इन्फर्मेसन भइसकेपछि नेक्स्ट नेक्स्ट स्टेप गर्दै एप्लिकेसन कम्प्लिट गरिसकेपछि सबमिट गर्ने। यो प्रोसेस के हो भने यो प्रोसेस चाहिँ मैले कहाँबाट बताइदिउँ, किन यो गरिएको भन्दा यो फर्स्ट एप्लिकेसन सुरु भयो। त्यो चाहिँ के हो भने नेपालमा नर्सिङ गरिसकेपछि त्यहाँको लाइसेन्सलाई यहाँको लाइसेन्स इक्विभेलेन्ट गर्नको लागि र एक्जाममा बस्नलाई एलिजिबल हुनको लागि यो एजुकेसन इभालुएसनको लागि एप्लाई गरिएको हो। यहाँको पनि एजुकेसन लिइसकेपछि यहाँ युएसको पनि एप्रुभ प्रोग्राम सकेर निस्किसकेपछि ती सबै स्टुडेन्टले एनक्लेक्स एक्जाम भन्छ क्या, यहाँको लागि एनक्लेक्स आरएन भन्छ, त्यो एक्जाम दिनैपर्छ हरेकले। त्यस पछाडि मात्रै लाइसेन्स आउँछ, अनि मात्रै उनीहरूले काम गर्न पाउँछन्। त्यो अनुसार यहाँको त्यो नेपालको एजुकेसन त यहाँको अप्रुभ होइन, अब इन्टरनेसनल एजुकेसन इभालुएसन गर्नु पऱ्यो। ओके, यहाँकै जस्तो स्ट्यान्डर्डमा त्यो स्टुडेन्टले पढ्यो, अब यहाँ चाहिँ एक्जाम दिन पाउँछ भनेर भन्ने एलिजिबिलिटी टेस्ट गर्नको लागि, चेक गर्नको लागि, क्रेडेन्सियल हेर्नको लागि यो एप्लाई गरिएको हो, मेरो इभालुएसन गरिदिनुहोस् भनेर। सो त्यो एप्लाई गरिसकेपछि के हुन्छ भने, सो एप्लाई गरिसकेपछि उनीहरूले एप्लिकेसन पाउँछन्, फी पनि पाउँछन्। त्यस पछाडि अफिसियली डकुमेन्टहरू चाहिँ फरवर्ड गर्नुपर्ने हुन्छ। यो एप्लिकेसन सकेर सबमिट गर्ने, ऊ पनि तिर्ने। त्यस पछाडि ओके सुरेश सर, मलाई केही क्वेसन सोध्न लाग्नुभयो? तपाईँ म्युटमा हुनुहुन्छ सर। यसलाई सकेसम्म प्रिसाइज छोटो बनाउनु जरुरी छ, रेकर्डेड भएकोले।
हस् हस्। यो बिगिन एप्लिकेसनबाट एप्लिकेसन भरिसकेपछि चाहिँ हामीले त्यो हार्ड कपी नै सेन्ड गर्नु पर्यो, त्यसको मतलब?
हार्ड कपी गर्नु परेन, यो अनलाइन सबमिसन हुन्छ यो।
ए ए ए।
त्यो हार्ड कपी पनि छ, तर पहिले हार्ड कपी थियो, अहिले चाहिँ अनलाइन सबमिसन पाउँछ। यो फर्म 1 हो यो।
ए।
फर्म 1 चाहिँ यसरी सबमिट गर्ने।
ओके।
सो यो सबमिट गरे पछाडि अब यो एप्लिकेसन सक्यो, त्यस पछाडि तपाईँ फेरि अब केमा जानुहुन्छ भने त्यो गरिसके पछाडि तपाईँको त्यही फर्ममै जानुहुन्छ फेरि र तपाईँले नर्सिङमै गएर यहाँ अरू पनि फर्महरू छन्, Form and application for RN भनेर। तपाईँले फर्म 2 भनेर भन्नुपर्छ, यो चाहिँ हार्ड कपी छ। यो फर्म 2 चाहिँ के हो भने फर्म 2 चाहिँ तपाईँको फर्म 2F भन्दा इन्टरनेसनल नर्सेसको लागि। फर्म 2F चाहिँ इन्टरनेसनल स्टुडेन्टको लागि हो। त्यसै गर्दा यो चाहिँ पिडिएफ फर्ममा छ। यो फर्म यसरी खोल्यो भने फर्स्ट पार्ट आफूले भर्ने र सेकेन्ड पार्ट चाहिँ आफ्नो नर्सिङ स्कुलले भर्छ। फर्स्ट पार्ट आफूले भर्ने अनि सेकेन्ड पार्ट नर्सिङ स्कुललाई दिने। सेकेन्ड पार्ट त्यही आफूले भरेको पार्ट त्यही फर्ममा नर्सिङ स्कुलले भरेर अनि फेरि यो फर्म चाहिँ अफिसियली पठाउनुपर्छ। नेपालको नर्सिङ स्कुलले भरिसके पछाडि त्यो सिल गरेको उनीहरूकै सिलमा त्यस्तै अवस्थामा चाहिँ यहाँको काउन्सिलले पाउनुपर्छ। त्यो भनेको कसले पाउँछ भने New York State Education Department, Office of the Profession, Division of Professional Licensing Services, Nurse Unit, 89 Washington Avenue, Albany, NY 11234 भन्ने एड्रेस चाहिँ यहाँ तल। यो एड्रेसमा चाहिँ लेखेर पठाउनुपर्छ अफिसियल्ली। यहाँ के के भर्नुपर्ने छ, यो आफ्नो डेटाहरू हो अनि त्यहाँबाट नेपालको नर्सिङले भर्ने पर्ने भर्छ, होइन? यो भयो अफिसियल्ली नेपालबाट पठाउनु पर्ने। यो अफिसियल्ली पाउनुपर्छ। अफिसियल भन्ने बुझ्नु पऱ्यो कि there should not be any personal involvement. पर्सनको involvement हुन्छ तर work should be done as a school. So त्यो भयो। त्यसभन्दा पछि अब अर्को फर्म छ। अर्को फर्म चाहिँ 3F भन्ने फर्म छ। अर्को 3F भनेको चाहिँ Verification of Foreign Professional Licensure and Certification भन्छ। 3F form चाहिँ नर्सिङ काउन्सिलले भरेर पठाउनुपर्छ। Second half part, first half part आफूले भर्ने आफ्नो इन्फर्मेसन र सेकेन्ड हाफ पार्ट पनि के अरे नर्सिङ काउन्सिलले भर्न लगाउने, उनीहरूले भेरिफाई गर्छन्। त्यस पछाडि त्यो पनि अफिसियल्ली सिल गरेको अवस्थामा चाहिँ उसले पाउनुपर्छ। कसले पाउनुपर्छ? त्यही एड्रेसले, 89 वासिङटन एभेन्यू अल्बानीले यही एड्रेसमा उहाँबाट पठाउनुपर्छ नेपालबाट। इन्टरनेसनल नर्सको पनि, के अरे अरू देशको लागि पनि त्यही हो, नेपालको लागि पनि त्यही हो। त्यसो गर्दा यो एड्रेसमा पठाउनुपर्छ। जब उनीहरूले यो दुइटै डकुमेन्ट पाउँछन्, त्यस पछाडि इभालुएसन हुन्छ। यसको स्ट्यान्डर्ड मिट गर्यो गरेन, सबै कुरा भइसकेपछि, क्रेडिबिलिटी क्लियर भइसकेपछि यसलाई भन्छ Credential Evaluation Process for New York State. अब धेरैले इन्टरनेसनली बुझ्ने हो भने चाहिँ अरू स्टेटको लागि सिजिएफएनएस प्रोसेस गर्नुपर्छ, तर न्युयोर्क स्टेटले दुइटै लिन्छ। सिजिएफएनएस प्रोसेस भन्ने चाहिँ क्रेडेन्सियल इभालुएसन प्रोसेस र क्रेडेन्सियल भेरिफिकेसन प्रोसेस भन्ने दुइटा छ। यो न्युयोर्क स्टेटको लागि चाहिँ cgfns.orgमा क्रेडेन्सियल भेरिफिकेसन सर्भिसेस भनेर भन्छ। सिभिएस, के अरे सिबिएस, सिजिएफएनएस अनुसार गर्ने हो भने सिजिएफएनएस नगरेर अहिले न्युयोर्क स्टेटले डाइरेक्ट एप्लिकेसन लिने भएकोले यो डाइरेक्ट एप्लाई गरेर यहाँबाट इभालुएसन गराउन मिल्छ, सिजिएफएनएसलाई स्किप गर्न मिल्छ। ओके, यहाँसम्म भयो। यो चाहिँ के हो? नर्सिङ लाइसेन्स। नेपालको नर्सिङ लाइसेन्स लिइसकेपछि न्युयोर्क स्टेटबाट लाइसेन्स लिनुको लागि के गर्नुपर्छ फर्स्ट स्टेप भन्ने सम्बन्धी भयो। जब यसले इभालुएसन गरेर न्युयोर्क स्टेटले, बोर्ड अफ एजुकेसनले चाहिँ "Your education is approved, now you can sit in the NCLEX test" भन्यो भने त्यस पछाडि चाहिँ कहाँ जानु पर्यो भने पियर्सन भ्यूमा गएर आफ्नो अकाउन्ट बनाएर त्यहाँबाट $200 तिरेर एक्जाम स्केड्युल गर्नु पर्यो। एक्जाम स्केड्युल गर्नका लागि यो देशमा आउनु पर्दैन। नेपालीहरूको लागि नजिकको स्टेसन भनेको, पियर्सन भ्यूको केन्द्र भनेको न्यु दिल्लीमा छ र अरू क्षेत्रमा पनि छ, अरू देशमा पनि छ, इन्डियाको विभिन्न ठाउँहरूमा छ। नजिकको भनेको न्यु दिल्ली जान मिल्छ एक्जामको लागि। सो त्यसरी यो इभालुएसन सकिसकेपछि पियर्सन भ्यूमा गएर एक्जाम अर्गनाइज गरेर आफूले एक्जाम दिएर पास गर्न सकिन्छ। अनि लाइसेन्स चाहिँ आफ्नो एड्रेस क्लियर गरिसकेपछि उतै पठाइदिन्छ। युएसको राखेर पहिले प्रोसेस गर्न मिल्छ करेस्पोन्डिङ। पछि जब लाइसेन्स आइसके पछाडि इस्यु गर्ने बेलामा भिसा स्क्रिनिङ खोज्ने, भिसा स्टाटस के हो भनेर खोज्ने भएकोले म यो देशमा छैन, म नेपालमा छु, मलाई चाहिँ उहीँ पठाइदिनुहोस् भनेर भन्यो भने अनि लाइसेन्स उतै नेपालमै जान्छ। ओके, यहाँसम्म भयो। यो चाहिँ उसको पहिलो स्टेप। अब यो स्टेपहरू चाहिँ अरू स्टेटमा पनि छन्। अरू स्टेटमा चाहिँ सोसल सेक्युरिटी खोज्ने, इङ्ग्लिस, के अरे इङ्ग्लिस स्ट्याटस पनि खोज्ने, त्यसको रिक्वायरमेन्ट खोज्ने भएकोले अरू स्टेटहरूमा रिक्वायरमेन्ट फरक छ।
सोसल सेक्युरिटी यो देशमा नआइकन सम्भवै छैन। त्यसमा नि वर्क पर्मिट हुनु पऱ्यो, अब त्यसको स्ट्याटस त्यही किसिमको हुनु पऱ्यो, अनि मात्रै सोसल हुन्छ। तर सोसल नभइकन प्रोसेस नहुने स्टेटहरूमा कुरै आएन। अब न्युयोर्क स्टेटले चाहिँ अहिलेसम्म त्यो उपलब्ध गराएको हुनाले मैले अहिले एलिनालाई यो कुरा चाहिँ पहिलो रेकमेन्ड गरेँ। ओके, यो थियो पहिलो स्टेप। यो रेकर्ड चाहिँ यहाँ स्टप गरौँ, अर्को स्टेप फेरि रेकर्ड गरौँ ल प्लिज।